विधि नयाँ चलाऊ, समयसँगै सोचौँ, प्रविधि नयाँ चलाऊ।
विदेशी हुन्न युवा स्वदेशमै सुन फलाऊ।
हिमाल पहाड तराई सारा युवा अघि बढेको, हेर्न मन छ समृद्धिको। Sagarmatha चढेको, Sagarmatha चढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, माटोले नै रोजेको। उर्वर छ यो माटो,
युवा विकासको बाटो,
उर्वर छ यो माटो, युवा विकासको बाटो।
कर्मयोग गर युवा परदेशी साटो।
खेतबारी खोरियामा मोती दाना जडेको, हेर्न मन छ युवा जोसा। सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, विश्वास हो उन्नतिको। भरोसा भरोसा युवामा, भरोसा भरोसा, भरोसा भरोसा युवामा।
गाह्रो भएको जस्तो हुन्छ। के भएको के भएको?
पानी लिनु।
तातो पानी हो।
ओहो सागर भाइ, गाउँ फर्क्या?
भगत दाजु नमस्कार है।
नमस्कार।
अब फर्कियो भन्नु पर्यो, आरामै हुनुहुन्छ?
एकदम ठिक,
के छ हजुरको हालखबर, भाउजूको?
ठिक छ,
अनि साँच्चै सृष्टि घर राम्रोसँग त आइन् नि, मलाई त phone पनि गरिनन्।
राम्रैसँग आए।
बुवा
ए तपाईँ बुवा ल भाग्यमानी भयो। अनि सब ठिक छ नि?
सबै ठिक छ। भर्खर आउनुभयो?
अँ भर्खर आउँदैछु। अनि mummy खोइ त?
भर्खर डोको लिएर जानुभएको छ।
12 देखि 15 इन्चको खाल्टो खनेर त्यहाँबाट माटो झिक्नुपर्छ र सबैतिरको माटो मिलाएर लैजानुपर्छ।
सुनिस् त कान्छा, पढे लेखे मान्छे भने पढे लेखे मान्छे हो।
त्यही त दाइ, हो रहेछ।
ल बस है त। अनि खेत खन्न जाने भने त खोइ त खन्ने भाँडो
ल खनीबाट अघि नै बुढीले लैसके, लग्यो हो नि त।
दुइटै लगायो हो?
ल।
ए
आमा लिनुहोस् त, यो तातो पानी खानुहोस्।
खान्न म, अघि नै तातो पानी खाएको हो नि, पेट दुख्न निकै भएन।
लिनुहोस् न, खानुहोस्, अलिकति भए पनि सन्चो हुन्छ क्या आमा।
हुँदैन हुँदैन, मलाई थाहा भइसक्यो, अब चाहिँ जान्छु जस्तो छ।
के व्रत व्रत बोल्छ, के नजाने कुरा गरे, यदि हुँदै मरिन्छ, अलिअलि रोग त लगाइहाल्छ।
ल यो समाउनु त खुरुक्क।
आफूलाई परे भए पो थाहा हुन्छ, मान्छेलाई कस्तो गाह्रो भयो लाग्छ मात्र।
अब मन्छाउने पन्छाउने सबै गरिसकेको छ, हाड छालाको शरीर हो, बिस्तारै विषय भइहाल्छ नि, अलिअलि समय त लाग्छ त। मैले तँलाई कहिले चाहिँ नि गाह्रै नभइकन तैँले गाह्रो भयो भनिस् भनेर भने, मैले त तँलाई बिस्तारै ठिक भइहाल्छ नि भनेर पो भन्न खोजेको।
बा भयो के, त्यसरी नबोल्नुहोस् न।
आमालाई धेरै नै गाह्रो भयो जस्तो लाग्यो मलाई। बरु एकचोटि अस्पताल पो लाने हो कि?
ए पर्दैन हो अस्पताल जानलाई, बरु झाँक्रीलाई बोलाइदिन, त्यसले फुकेपछि मलाई स्वाट्टै हुन्छ क्या। एकचोटि त्यो झाँक्रीलाई बोलाइदिन।
लौ अब तेरो इच्छै त्यस्तो छ भने म गएर बोलाएर ल्याइदिन्छु नि त।
ए अहिले पर्दैन क्या, भोलि बिहान बोलाउनु भने।
अब अहिले गाह्रो भइसकेको छ भने भोलि बिहानसम्म किन कुर्नु, म अहिले गएर ल्याउँछु नि।
म त तपाईँहरूको कुरा सुनेर अचम्मै परिसक्यो भने। जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू चाहिँ अझै धामी झाँक्रीमा विश्वास गरेर बस्नुहोस् न। अहिलेको जमानामा आएर पनि धामी झाँक्री पूजा पाठ यी सबैमा विश्वास गरेर हुन्छ र भने। आमाको रोग त्यो धामी झाँक्रीले निको पारिदिन्छन् र? पत्याउने कुरा पो गर्नुपर्छ। हेर्नुहोस् बुवा, आमालाई धामी झाँक्री होइन, अस्पतालको जरुरी छ।
अस्पताल लैजाने? अस्पतालै त लैजानु पर्दैन होला। अब अलिअलि पेट दुख्यो त हो नि, बिस्तारै ठिक भइहाल्ला नि।
कस्तो कुरा गर्नुभएको के बा तपाईँले? म यो कुरामा मान्दै मान्दिनँ। हामीले आमालाई केही भएको छैन भनेर हेलचेक्राइ गरेर बस्नु हुँदैन। के थाहा, आमालाई ठुलै रोग पनि त लाग्यो हुन सक्छ। हामीले समय छँदै जुनसुकै रोगको उपचार गरायौँ भने पनि रोकथाम हुन सक्छ। अब ढिला भयो भने जे पनि हुन सक्छ भन्ने कुरा सुन्नु भएको छैन तपाईँले?
मलाई ठुलो रोग लागे जस्तो त लाग्दैन मलाई। अस्पताल जान नै धेरै पैसा लाग्छ होला।
पैसा त जतिसुकै लागोस् के आमा, त्यसको मतलब भएन। आफ्नो शरीरभन्दा ठुलो त्यो पैसा हो र भने। पैसा त आज जान्छ फेरि भोलि आउँछ। आफ्नो शरीर एकचोटि गइसकेपछि फिर्ता त आउँदैन नि। बा, तपाईँसँग कति जति पैसा होला?
अहिले त मसँग खासै पैसा छैन छोरी, त्यही 1-2 हजार होला।
अब त्यति पैसा लिएर के अस्पताल जानु खै? के उपाय लगाउनु पर्ला?
उपाय? के उपाय लाउँछस् र तैँले?
के उपाय हुनु नि बा? पैसा हुनेहरूसँग सापट्टि माग्ने।
अब हाम्रो गाउँमा त्यसरी सापट्टि नै दिन पुग्ने गरी कोसँग होला र पैसा खै?
पैसा हुने मान्छे छन् बा। तपाईँहरू केही पनि चिन्ता नगर्नुहोस्, म पैसाको बन्दोबस्त मिलाउँछु।
आया नि आया। ओहो।
तँ पनि सुन त, मैले त घरभित्र राख्न थालेछु। यो म त माथि दिलाघरे साइला दाइले ल्याइदिनु भनेका छन्, यति पुऱ्याएर आइज त।
अहिले नै पुऱ्याउने कि भोलि पुऱ्याउने बुवा?
आजै पुऱ्याउने हो नि, आजै ल्याइदिनु भनेका छन्। अनि सुन त, अस्तिनीको पैसा हामीले ल्याउनु पर्ने छ, त्यो पैसा मागेर ल्याउन नबिर्सिनु है।
हुन्छ बुवा, मैले नै पुऱ्याउनु पर्ने हो र?
कस्तो कुरा गर्छ, अब तैँले नपुगाएर कसले पुगाउँछ त बाबु? यो देश र घरको भविष्य तिमीहरू जस्ता युवाको हातमा छ बाबु। साँच्चै तैँले किन सोधेको? तँलाई कतै जानुपर्ने छ र?
एउटा साथीलाई भेट्नुपर्ने छ बुवा, त्यही भएर।
ठिक छ, भेट्न, साथीहरूलाई भेट्नुपर्छ। जहिले पनि साथीहरूलाई भेट्दाखेरि सकारात्मक कुराहरूको लागि मात्रै भेट्नुपर्छ। अझ मैले त के भन्छु भने तिमीहरूले जागिरको बारेमा नसोच्नु, जहिले पनि कृषि व्यवसायको बारेमा सोच्नु, किनकि नेपालमा कृषि व्यवसायको सम्भावना एकदमै राम्रो छ, बुझिस् नि?
हुन्छ बुवा, म पुऱ्याउँछु है।
अनि त्यो अस्तिको पैसा लिएर आउनु नबिर्सिनु है।
बिर्सिन्न बुवा,
Rabin, के लिएर जान लाग्छौ?
म पुऱ्याउनु जाँदैछु, गएँ है।
ए ल ल काका नमस्कार।
हो सृष्टि, नमस्ते। सन्चै छौ?
सन्चै छु काका। मौरीका घरहरू टन्नै छन् कि क्या हो? टन्नै बेच्नुहुन्छ म?
मौरीका घारहरू त्यही 15-20 वटा छन्, त्यसैबाट घर व्यवहार चलिरहेछ भनौँ न।
ए
ल बस पहिला।
हुन्छ काका।
अनि कहाँबाट आयो, के कति कामले आयो, ल भन।
काका, म तपाईँलाई नै भेट्न आएकी हुँ, मलाई केही सहयोग गर्नुहुन्छ कि भनेर।
के सहयोग चाहियो भन न, मैले गर्न सक्ने सहयोग त गरिहाल्छु नि।
हेर्नुहोस् न काका, आमा बिरामी पर्नुभयो, बुवासँग नि पैसा छैन रे। यसो आमालाई एकचोटि अस्पताल लगेर जचाउने हो कि भन्ठानेको। तपाईँसँग अलिकति पैसा छ भने मलाई सापट्टि दिइराख्नु न है, म चाँडै नै मिलाएर तिर्छु।
ठिक छ, मसँग पैसा छ, तिमीलाई पैसा चाहिँ कति चाहिएको त्यो चाहिँ भन न।
अब अस्पताल लगेपछि कति चाहिन्छ भन्ने कुरा थाहा हुँदैन, उहीँ गएपछि भनौँ न। अहिलेलाई चाहिँ 15-20 हजार भए पुग्छ काका।
ए 15-20 हजार, ल हेरौँ कति छ होला पैसा त।
हजुर
15-20 हजार, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल 20 हजार भने होइन त?
हजुर काका,
ल यो पैसा लगा, आमाको राम्रोसँग उपचार गर। अब अरू केही साह्रो गाह्रो भयो भने phone गर्नु नि।
हुन्छ काका, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल, त्यस्तो धन्यवाद भन्नु नि पर्दैन, गाउँठाउँमा अब एउटाले अर्कोलाई सहयोग गर्ने त हो नि।
हुन्छ काका, गएँ है।
ल ल, राम्रोसँग जाऊ।
सागरबाट पैसा लिएर आएपछि सावित्रीलाई अस्पताल लगिन्छ। अस्पतालमा उपचार सुरु हुन्छ। सावित्रीको सम्पूर्ण जाँच गरिसकेपछि उसको पेटमा समस्या देखिन्छ। ठुलो operation गर्नुपर्छ भन्ने कुरा अस्पतालले बताउँछ। त्यसको लागि 2-3 lakh खर्च लाग्ने कुराहरू पनि त्यहाँ उठाइन्छ। भगत र सृष्टिबीच त्यही विषयमा सल्लाह हुन्छ, ऋण लिने कुरा हुन्छ। ऋण दिन कोही पनि मान्दैनन्। अन्तमा आफूसँग भएको त्यो जुन धान रोप्ने भात खाने खेत त्यही बेच्ने निर्णयमा पुग्छन्। त्यो पनि किन्ने मान्छे भेटिँदैन। So कुरा उनीहरूले सागरलाई भन्छन् र सागरले मन नमानी नमानी उनीहरूको जग्गा किन्छ र सावित्रीको उपचार हुन्छ। उनी स्वस्थ हुँदै जान्छन्।
के त अब अहिले अलि ठिक छ नि?
धेरै ठिक छ।
ल त त्यहाँ बस त, त त्यहाँ बसेर खाँदैन।
biscuit खाऊ है आमा।
ल अलिकति खानुपर्छ है। ल
मलाई पुग्यो त।
खानु अब एउटा खानु, खानु औषधि खानुपर्छ
खानु
एउटा
आमा।
balen they,
एउटा खाना ह्यात्तेरिका,
अन्त खानु भनेको
balen they.
हामी त खाइरहेछौँ। ल
बा हजुर नि खानु, खानु न।
होइन होइन होस्, नखा। धन्न छोरीले बेलैमा तँलाई अस्पताल पुर्याइछ र तेरो ज्यान जोगियो, नत्र त बर्बादै हुने रहेछ नि। अब त्यो एउटा खेत त गयो, तर पिर नगर, त्यो खेतभन्दा त्यो ज्यान त ठुलो हो नि।
घरमा एक गेडा अन्न छैन, एक गाभो हाल्ने जग्गा छैन। कस्तो कर्म लिएर आएछु, अब कसरी घर चलाउने होला?
त्यही त, हे भगवान्, कस्तो दशा लाग्यो यो। हामीलाई कुन पापको सजाय दियो तिमीले? हामीले त्यस्तो के पाप गरेका थियौँ र हामीलाई यो हालतमा पुर्यायो?
सिर्जना जडेको हेर्न मन छ युवा जोस, सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको।